होइन। हेर्नुहोस् अन्डा 1 2 3 4 5 6 7वटा छ अन्डा, ठुल्ठुलो छ अन्डा। त्यसपछि यसरी भर्खर ओथारो बसेको छ। यसको चाहिँ मलाई लाग्छ थुप्रै छ, थुप्रो छ। आम्मामा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा, ए 7 8 9 10 11 12 13 14 15, 15वटा छ। त्यसपछि यता पनि बसेको छ। यो चाहिँ जुरेली रहेछ। यसरी चाहिँ हेर्नुहोस् होइन, साइड बिजनेसको लागि चाहिँ यसरी हेर्न सक्नुहुन्छ।
अब यसलाई छोड्नु पर्ने हो कि यो कागजले गर्दा छोडेको छुइनँ यिनीहरूलाई।
कुखुराहरू छ। ल यहाँ कुखुरा पनि टन्नै छ। यसरी चाहिँ गर्न सकिन्छ होइन।
यो उतैबाट ल्याएको हो यो काठमाडौँबाट। यहाँ फेरि तल ल्याएको छु हेर्नु।
ल अब यहाँ चल्ला हेर्नुहोस्। अब यहाँ चल्ला, आहा ल चल, ल हेर्नुहोस्। सेप उयो उहाँहरू चुनाहरू चाहिँ राख्नु भएको हेर्नुहोस् है।
चुना हालेको छु यहाँनिर हुनु त।
हेर्नुहोस् न,
यो यिनीहरू चाहिँ यता हो क्या, मैले खोलेको।
हेर्नुहोस् होइन, यो साइड बिजनेसको लागि हो। यहाँ चल्ला चाहिँ कतिवटा छ?
यो 200वटा थियो मरेर के।
200वटा होइन। ए ल हेर्नुहोस्, आमामामामामा, ल
चारो चाहिँ हालिदिइराख्ने यिनीहरूलाई, छिटो बढ्दो रहेछ, हालिदिइराख्नु। ल लोकल सबै के। यो ओथारो हेर्नु न यसरी बस्छ कि यो उयो गरे झ्याउ गरे यिनीहरू।
सबै लोकल। बत्तीमा चाहिँ निकै खर्च हुन्छ होला है। यसरी कति यो कति जति आउँछ?
यो त्यही त सयको बालेको जाडोमा चाहिँ अलिकति खर्च हुन्छ होइन, गर्मीमा चाहिँ खासै हुँदैन।
ओहो, खर्च यो निकै नै खर्च हुन्छ।
यहाँ थियो क्या यिनीहरू,
यो हेर्नुहोस्। अनि त्यसपछि अर्को अब यतापट्टि छ होइन। ल कुखुरालाई कसरी ए यहाँ अन्डा या
यहाँ यो यता यो
ओथारो बसेको, अनि यहाँ आम्मामामा अन्डा पनि ठुल्ठुलो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो साइड बिजनेस। अब यहाँभित्र छ फेरि। ल हेर्नुहोस्, यो बङ्गुरसँगै अब तपाईँको हेर्नुहोस् ल, आहा, यी खेल्ने ठाउँहरू पनि। ल भाले हेर्नुहोस्।
सक्यो नि त्यो त कुखुराको।
यहाँ अब यहाँ चाहिँ यहाँ टन्नै कुखुरा राख्न सकिन्छ। ल हेर्नुहोस् होइन,
ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ल यसरी हेर्न सकिन्छ। तपाईँको यहाँ टन्नै कुखुरा थियो, अब अहिले चाहिँ एक लट कुखुरा चाहिँ बेच्नु भएको रहेछ होइन।
यस्तो सुविधा रहेछ। म अब क्यान्सर उपचार गराउन सिएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
यसरी चाहिँ गर्न सकिन्छ।
क्यान्सर विरुद्ध आशाको किरण, सिएमसी क्यान्सर इन्स्टिच्युट।
यसरी
फोन 056 494 333 493।
सकेपछि चाहिँ अब यसरी यता त्यहाँको बच्चाहरूलाई ठुलो भइसकेपछि यसरी चाहिँ यो खेल्ने ठाउँसहितको उसमा चाहिँ ल्याउन सकिन्छ। माथि माथि कुखुराहरू बस्छन्, अनि त्यसपछि मुनि पनि बस्छ, अनि पर गएर दाना खान्छन्, पानी खान्छन्। दाना पानीको लागि चाहिँ यसरी व्यवस्थापन गर्न सकिन्छ। यो अब यहाँ खरको छाना छ, यो मजाले खरले छाएको। यसले गर्दाखेरि एकदमै गर्मी हुँदाखेरि पनि यिनीहरूलाई फरक पर्दैन र अत्यन्तै जाडो हुँदाखेरि पनि खास यिनीहरूलाई फरक पर्दैन। अब यो हिसाबले अब हेर्नुहोस्, यहाँ बाँस र खरको प्रयोग गरेर यसरी एउटा जुन काम भएको छ, यो कामबाट चाहिँ अनुसरण गरेर कुखुरा पाल्ने कृषकहरूले एउटा यो चाहिँ सिक्न सकिन्छ। छोडेको कुखुराले चाहिँ धेरै अन्डा पार्ने र चल्ला पनि राम्रो बढाउने हुन्छ। स्वतन्त्र रूपमा चाहिँ यसरी छोड्नुपर्छ। यसको 3 4 5 6 7 8वटा चल्ला छ। ओपन यसरी यहाँ कति चल्ला छ होइन। यसरी ओपनमा छोड्न सकियो भने धेरै चल्ला पार्छ। 3 4 5 6 7 8 9 10 11 12 13 14वटा चल्ला छ होइन। यसरी चाहिँ यो खुल्ला छोड्न सकियो भने चाहिँ यसरी हुन्छ।
अलिअलि हिजो अस्तिदेखि त झा लाग्छ।
त्यही त नि, कति दिन घाम लागेन है।
अनि त्यो।
ठुल्ठुलो भइसकेको।
दुई चारवटा त जाने।
ल यसरी यो ठ्याक्कै बङ्गुरको चारोमा यसरी ठुल्ठुलो कुखुराहरू यसरी घाँटी खुइले हो, यो विभिन्न खालको छ होइन। यो घाँटी खुइले यसरी ल हेर्नुहोस् होइन, होइन सबै ल आहा ल ल यसरी
ओथ्रा बस्नु विचार गरेको।
जुरेलीको यो थुप्रो बच्चाहरू निस्किएको छ होइन, भाले छ, भर्खर घाँटी खुइलेले निकालेको छ। यसमा चाहिँ कति ए ओथारो बस्न खोजेको छ यहाँ, यहाँ तल ओथारो बस्ने ओथारो।
ओथ्रा बस्नु खोजेको रहेछ।
यो पनि जुरेली, जुरेली होइन
होइन,
हेर्नुहोस् यो अन्डा, यसमा पनि अन्डा छ।
हजुर।
हेर्नुहोस् कति ठुल्ठुलो अन्डालाई हेर्नुहोस् त, यसरी अन्डा यहाँ ओथारो बसेको छ, अर्को ओथारो बसेको छ। यसरी तपाईँ हेर्नुहोस् यो चाहिँ एकीकृत ढङ्गले चाहिँ यो गर्नुपर्छ होइन। यसमा र निकै नै मिहिनेत गर्नुपर्छ, त्यत्तिकै चाहिँ हुँदैन। ल हेर्नुहोस् होइन, ल ठुल्ठुलो नै छ है अन्डा, ठुल्ठुलो ठुल्ठुलो छ। यहाँ हेर्नुहोस् है, माउहरूमा त कतिवटा छ?
माउ पाँचवटा हो, पाँच छ,
छ
अरू बाहिर
बाहिर छ। यहाँ यसरी भाले चाहिँ एउटा मात्रै।
भाले चार पाँचवटा हो।
ए
हिजो चारवटा बेचेँ।
ए तपाईँ त त्यो काटेर पनि बेच्नुहुन्छ होइन?
काटेर।
यहाँ यसरी यो बङ्गोलाई दिने चारो नै कुखुराले चाहिँ यसरी खान्छ। यो कुखुराकै लागि भने अलग्गै गर्नु परेन। यसमा चाहिँ नियमित रूपमा खट्ने व्यक्तिको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ। अझ तपाईँ यो सस्तो हुने ठाउँमा हटियामा जान सक्नुहुन्छ भने त्यस्तोबाट लिएर यसरी पाल्न सक्नुहुन्छ। हेर्नुहोस् होइन, यो यसरी चाइनामा देखिन्छ, यसरी जङ्गल छेउछाउमा यसरी स्वतन्त्र रूपमा चर्ने यो चाहिँ एकदमै लोकल। अनि तपाईँको यिनीहरूमा चाहिँ चाखिलोपन हुनुको साथै यसरी चरेर हिँडेको कुखुराले चाहिँ खास गरी धेरै अन्डाहरू पार्ने र धेरै चल्ला निकाल्न सक्ने त्यो क्षमता चाहिँ यिनीहरूले राख्छन्। अनि यसरी चाहिँ स्वतन्त्र रूपमा होइन, यो 22वटा चल्ला निकाल्ने माउ हो यो जुरेली माउ। यसरी यो कृषि पर्यटनको लागि पनि यसरी विभिन्न खालका उहाँहरू एकै ठाउँमा राखेर, कुखुराहरूलाई एकै ठाउँमा राखेर यो कृषि पर्यटनलाई पनि प्रवर्धन गर्न सकिन्छ। अनि यो 22वटा चल्ला कोराल्ने माउले चाहिँ अहिले फेरि अन्डा पार्न सुरु गरेको छ होइन। ल, लोकल चल्लाहरू, कुखुराको चल्लाहरू चाहिँ हुर्काउनको लागि एउटा विधि चाहिँ यो पनि गर्न सकिन्छ। यसमा चाहिँ ठुलोहरूले दुःख नदिने किसिमले अनि यहाँ तातो यसरी बत्तीको तातो गर्न सकिन्छ। यहाँ चारो दिने अनि यहाँ यसरी चाहिँ आफै हुर्किन्छ। यहाँ चाहिँ 200 भन्दा बढी कुखुराको चल्लाहरू छ होइन। ल हेर्नुहोस् होइन, चल्लाहरू यसरी हुर्काउन सकिन्छ। यहाँ कुखुरा पाल्नेहरूको लागि चाहिँ यो एउटा राम्रो चाहिँ एउटा चाहिँ यो तरिका हो। यो सिकेर तपाईँ हामीले पनि यसै गरी चाहिँ गर्न सकिन्छ। अब यसको लागि चाहिँ अरू केही चाहिँदैन, एउटा सानो एउटा कोठा भए पुग्छ।
अनि यहाँनिर अलिक ठुलो भएपछि चाहिँ यसलाई खेल्ने ठाउँ चाहिँ एउटा चाहिन्छ होइन। खेल्ने ठाउँ चाहिँ अलिकति फराकिलो गर्न सकिन्छ, यसरी गर्न सकिन्छ होइन।